पऱ्यो। सो गाइज चाहिँ हाम्रो चाहिँ पहिलो खेपमै ल्यामै परिसकेको छ। सो तपाईँहरूले माछा हेर्न सक्नुहुन्छ। गाइज, माछा पऱ्यो यी। ओहो।
ओ, ल्याम्स परेछ नि अहिले त।
अनिलले चाहिँ कति मार्यो हेरौँ त। यसको जालै अड्क्यो भन्ने विचार चाहिँ के, जाल अड्क्यो?
कहाँ अड्क्यो अड्क्यो यार?
जाल ढुट्टो होला त आज त यार।
भयो त, यत्रो पऱ्यो।
ल त ल, यसले चाहिँ माछा कति माऱ्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। ल मारेछ है केटोले। So hey guys, welcome back to a new video. So आज चाहिँ हामी सम्धि र म भनौँ न माछा मार्न जाँदैछु रातिको बेला, राति जाल हान्नलाई। सो अहिले हेर्न सक्नुहुन्छ 8 बजिसकेको छ रातिको। सो पुरै अँध्यारो छ। अब भनौँ न खोलामा हाम्रो भनौँ न जाल खेल्न जाने हो सम्धि र म चाहिँ, जसमा हाम्रो बाउले यहाँ जाल टक्क बुनेर राख्नु भएको छ। यो के भन्छ, यो पालहरू टालेर राख्नु भएको छ होइन, यो ब्यागमा हालिदिउँ। अनि यसलाई चाहिँ यसमा चाहिँ माछा हाल्ने हुन्छ नि, यहाँबाट छिर्दैन, यहाँबाट हालेपछि फर्केर आउनु पनि सक्दैन माछा। यसलाई के भन्छ बुवा? गितारा। यसलाई चाहिँ गितारा भन्छ। यसमा चाहिँ माछा हाल्ने हो। अब भनौँ न अब रातिको बेला चाहिँ अलि माछा पाइन्छ भन्ने सुनेको छ। अब यो भरि ल्याउन पाए त अब ठिकै थियो होइन। सो हामी चाहिँ टक्क रेडी परिसकेको छौँ। सम्धि हाम्रो यहाँ पनि रेडी भइसकेको छ। सो अब हामी चाहिँ घरबाट हिँडेको लगभग भनौँ न खोलामा पुगेर जाल खेल्ने ठाउँसम्म पुग्नलाई हामीलाई लगभग त्यस्तै भनौँ न 30-35 मिनट नभए 40 मिनट जति लाग्छ। सम्धि बत्ती बालौँ न। सो त्यही नै हो, घर चाहिँ अब हामी 1-2 बजीतिर राति फर्किन्छ होला। सो गाइस हामी चाहिँ लगभग भनौँ न घरबाट त्यही 20 मिनट हिँडेर खोला चाहिँ आइपुग्यो। अब यहाँबाट नि तलतिर ठुल्ठुलो माछा खानलाई अब हामी तलतिर जानुपर्ने हुन्छ। यतातिर चाहिँ सानो सानो माछा पाउँछ कि। सो तपाईँहरूलाई चाहिँ हामी यहाँको हाम्रो गाउँको सिमले खोलाको माछा ल 3 2 1 गो। खै।
जुम गर्नु न, जुम गर्नु।
ऊ गाइस माछा माछा ऊ। ओ कहाँ?
बुदुनो माछा यहाँ रहेछ।
खोइ खोइ, ओ मार्नु मार्नु, समाउनु समाउनु। ओहो गयो।
माछा।
ऊ ऊ ऊ।
अर्को पनि रहेछ नि
खोइ कहाँ? ऊ यहाँ रहेछ ऊ।
त्यही त।
ऊ ऊ ऊ। सो गाइस हाम्रो खोलामा त यस्तो यस्तो तोरले माछा पाउँछ। औ ऊ ऊ ऊ ऊ। यहाँ त ती ऊ दुइटा दुइटा दुइटा।
खोइ।
ऊ तिनवटा। ऊ ऊ ऊ त्यहाँ नि छ ऊ।
ऊ जाऊँ यहाँ, टाइम लस नगरौँ।
सो भनौँ न यो त माछाको त कास्टिङ मात्र हो, रियल सिन त अझै होइन तलतिर तलतिर भने त कत्रो कत्रो पाउँछ। सो तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि चाहिँ भनौँ न अब जाडो माछा मार्ने सम्धि सम्धि त बाहिर बाहिर भिडियो गर्दै हिँड्नु होइन, म चाहिँ जाल खेल्छु। अनि सो अर्को कुरा चाहिँ जाल खेल्ने बेला चाहिँ लाइट बाल्नु हुँदैन है। जाल खेल्ने बेला लाइट बाल्यो भने माछाहरू चाहिँ भाग्छ, ठुल्ठुलो भाग्छ, सानो सानो हुन्छ होइन। सो अब भनौँ न जाल ल्याममा हान्छु, अनि त्यसपछि बाहिर निकालेपछि चाहिँ अनि माछा आएपछि चाहिँ अनि बत्ती बालेर भिडियो टक्क अन गर्छु होइन। सो त्यसरी उ गर्ने हो। सो अनि उता हात्तीगौडा पुगेपछि चाहिँ मेरो अर्को साथी अनिल पनि जाने भन्ने कुरो छ। सो हामी तिनजना हुन्छ। सो भनौँ न यस्तो राति चाहिँ मुटु भएको मान्छेहरू मात्र हिँड्नुपर्छ। त्यही माथि हाम्रो यो ठाउँहरू चाहिँ भनौँ न अब तामाङ, हामी त तामाङ हो, हाम्रो त डाँडामा लान्छ होइन मान्छे जलाउन नि। अब भनौँ यतातिर हल्का बाहुनहरू अनि हाम्रो विक्क दाजुभाइहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो खोलामा ल्याएर जलाउनुहुन्छ होइन। सो हामीलाई चाहिँ भनौँ न बाटो हेर्नु बाटो। सो भनौँ न यता खड्काहरू पनि छ अनि उहाँहरू चाहिँ खोलामा जलाउनुहुन्छ। सो भनौँ न अब हामी चाहिँ अब नडराउनु, मुटै हुनुपर्छ क्या राति माछा मार्न चाहिँ होइन। सो भनौँ न हामी चाहिँ मुटु अलिअलि मुटु भएकै मान्छे भनौँ, राति राति आएको छौँ होइन। कति बज्यो? सो 8:34 भएछ होइन लगभग। कति बजी हिँडेको अरे? आधी घन्टा हुन आँटेछ है। ल हामी घरबाट आएको आधी घन्टा हुन आँटेछ। सो अझै यहाँबाट 20-30 मिनट जति हिँड्नुपर्छ तलतिर। गाह्रो छ गाह्रो छ, माछा खान पनि कहाँ सजिलो छ र, त्यही माथि यो राति राति गाह्रो छ गाइस, गाह्रो छ। सो गाइस हाम्रो साथी अनिल चाहिँ भेटिसकेको छ। सो गाइस हाम्रो अनिल साथी चाहिँ आइसकेको छ। अनिल चाहिँ यो अनुहार हेर्न सक्नुहुन्छ, तेरो जाल देखान। अनि सो अघि यो चाहिँ लडेर यी पुरै भिजिसक्यो होइन, यसको सामानहरू पनि भिजिसकेको छ। मतलब भनौँ न यो फुर्लुङ र यसलाई चाहिँ फुर्लुङ भन्छ, यो माछा हाल्ने भाँडो हो, यो चाहिँ जाल हो। अनि यसको यतातिर दायाँ बायाँ तल माथि यताउतिको सामानहरू पनि भिजिसकेको छ होइन। सो माछा कति मार्ने?
अब टन्नै।
यसले क्या दिउँसो उयो दहमा पल्टालेर 800 900 कति रे 960 रुपियाँको माछा मारिसकेको छु यसले आज। अब राति पनि अब कति मार्छ यो मा।
खोइ खोइ माछा हेरौँ। ऊ ऊ ऊ सुन न, ऊ खोइ खोइ ऊ ऊ ऊ सम्म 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 राम्ररी राम्ररी भेट्यो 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 माछा भेट्यो।
ऊ चुप चुप चुप
बाहिर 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 बाहिर। सो हाम्रो गाउँमा चाहिँ तपाईँहरू माछा हेर्नु न, यस्तो भाग्दैन क्या माछालाई होइन।
अर्कै होला।
गाउँमा जन्मिएको फाइदा चाहिँ यही हो, खोला छेउमा। सो हामी चाहिँ मर्की खोलामा आइपुगिसकेका छौँ।
हिलो छ त्यो, अस्ति बाढी गएछ नि त, त्यही भएर हिलो हिलो छ यार।
माछा पाउँछ होइन बाढी गएपछि।
पाउँछ।
ल यहाँ मार्नु न। ऊ खोइ कता गयो खोइ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यी माछा कत्रो खोइ, त्यो पनि हातले कसले समाएको?
त्यो पनि हातले समाएको।
सम्धिले। ल अनि ल तेरो फुर्लुङमा ल ल ओइ सम्धि यो बोक्नु त।
हाल्न तेरोमा
यो 10 यो माछालाई सिलमा उनिसकेपछि चाहिँ 10 रुपियाँ गोटा पर्छ होइन गाइज।
काँडा त छैन नि यार।
हाम्रो सम्धिले चाहिँ 10 रुपियाँ अठाइसकेको छ। खतरा रहेछ त सम्धि त।
अस्ति बाढी ठुलै गएछ यार, बाढी ठुलै गएछ नि यतातिर।
अनिल तँलाई डर लागेको छ कि छैन भन त?
छैन नि, किन डर लाग्ने?
यति राति। उइ उइ उइ।
अघि चाहिँ मलाई एकचोटि चाहिँ कराउँदाखेरि चाहिँ
सो गाइज उतानिर जङ्गल, उतानिर ढुङ्गा कसले हानिसकेको छ होइन, साह्रै साह्रै खुर्कुनु कराएको के आवाज आएको छ। उइ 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 के गराइदियो? उइ उइ यो उइ के गराइदियो? उइ साँच्ची के गरायो त्यहाँनिर है? हँ भूत हो क्या हो सम्धि? भूत हो क्या है? माछा डर लाग्यो। ओइ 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 अलि यता यता ओइ अलि यता नजिकै छ। ओइ भूत आयो क्या मा? गाइस यहाँ मसान हो यो होइन, यो पुरै यहाँ मान्छे जलाउँछ। कसम भने त्यो जङ्गलमा ट्याङ ट्याङ टुङ टुङ ट्याङ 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 ऊ ऊ गरेको थियो कि, एकदम डर लाग्यो। ए मा भोसडी बाँदर गरेर रहेछ यार, छ्याट रातिको ऊ गरेर बाँदर गराएर रहेछ मा। हान ढुङ्गा हान, ओइ ढुङ्गाले हान त। मासले बाँदर रहेछ नि है।
उता उता हो यार, मैले अघि बिहान
कहाँ मासल कति गइरहेछ?
छैन नि, यति मान्छे मात्रै बाँदर कराएको है,
ऊ फेरि करायो।
बाँदर के सुनसान भएर आउँछ हो के दिउँसो त
हेर्न अब दिउँसो है, अहिले बाँदरले एउटा सानो ढुङ्गा पल्टायो है, कसरी करायो अनि त्यो बाँदर अहिले लास्टमा औ औ गरे गरे नरहेर त कहाँ थाहा हुन्थ्यो त होइन, हामीले त भूतै भन्थ्यो नि त्यसलाई।
यत्रो ठुलो आवाज आउँछ नि। अहिले राति राति त राति
सो गाइस त्यो भूत नआउने होइन, आउँछ, तर हामी डर मान्नु हुँदैन, एकदम मुटु चाहिन्छ होइन। कि भूतमा आसले मेरो अगाडि ठङ्रङ्गै उभियो भने म ठङ्रङ्गै गयो गाइस, कि मान्छे मऱ्यो नभए म चाहिँ सानोतिनो भूतपातले मलाई केही हुँदैन, त्यो म कहिले पनि भन्दिनँ, भगवान्ले रक्षा गरून्, त्यही हो।
कि भूत मऱ्यो कि मान्छे मऱ्यो,
सो गाइस त्यही नै हामी चाहिँ लगभग भनौँ न घरबाट 40-45 मिनट हिँडिसकेपछि आइसक्यो। ओइ रुक न फक मुद्ने। सो त्यही नै अब हामीले चाहिँ हाम्रो सामान खोल्नुपर्ने हुन्छ। जस्ट यहाँदेखि चाहिँ अब नर्मल लुगामा जाल खेल्नुपर्ने हुन्छ। गाइस अब भनौँ न रातिको बेला अब बाहिर बाहिरको पछाडिको ब्याकग्राउन्ड सिनहरू चाहिँ देख्न सक्नुहुन्न, जति यो लाइटले भ्याउने हो त्यति मात्र हो, आनन्दले हेर्नु होला। अनि रेडी परिसकेको छ, अनि हेर्न सक्नुहुन्छ जालसाल टक्क परिसकेको छ। हो यस्तो गर्ने, हात हो त्यस्तो गर्ने, अनि ल्याममा हान्ने गाइज। ल सो गाइज, सो अब मैले चाहिँ लुगा फुकालिसकेको छ।
मान्छे मान्छे भाग्नु पर्ने क्या।
अब सो तपाईँहरू हेर्न सक्नुहुन्छ मैले लुगा फुकालिसकेँ। सो तपाईँहरू आँखा चिम्लिनु होला, मैले चाहिँ अब मेरो लुगा तल पनि फुकाल्नु पर्ने हुन्छ अनि चप्पल फुकाल्नु पर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ मेरो सामान देखे पनि होइन, नदेखा जस्तो गर्ने, चुप लाएर हेर्ने।
40।
खोइ सम्झे म बोक्छु त्यो चाहिँ।
सो गाइज अनि रातिको बेला चाहिँ जाल हराउँछ भनेर हुन्छ नि त, अनि यस्तो डोरी बाँध्ने हुन्छ, यसलाई चाहिँ हातमा बाँध्नुपर्ने हुन्छ, अन्धधुन्धमा हान्ने हो। अब हल्का जुन लागिरहेको छ, जुन हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँहरूले चाहिँ जुन देख्नुभयो कि भएन, जुन चाहिँ सानो थोरै लागिरहेछ। सो आज त खतरा माछा पाउनु पर्ने हो। अब कसले धेरै मार्ने हो है, तैँले धेरै माऱ्यो भने मलाई अलिअलि दियो ल, मोटे सम्झीको भाग।
मैले सक्दैन हौ मेरो अघि कसम हो भने धेरै लामो चाहिँदैन क्या राति।
हाम्रो सम्धि चाहिँ यहाँ पुरै माछा मार्न ठिक्क परेको छ होइन गाइस। त्यहाँ बरु गोरु त त्यति बाँध्दैन होला सम्धिले, अब माछा धेरै हुन्छ भनेर होइन, अलिक झर्छ भनेर धेरै टाइट नै गराएको छ गर्न चाहिँ।
ल सम्झी तपाईँ झोला बोक्ने होइन। सो गाइस त्यही हो, अब हामीले चाहिँ यसरी बत्ती बालेर माछा मार्नुपर्ने चाहिँ हुँदैन, किनकि माछा भाग्छ। अनि सो माछा आएपछि चाहिँ तपाईँहरूलाई भिडियोमा भेटौँला होइन। ल सम्धि पाखा पाखा हिँड्ने, ल झोला सोला बोकेर पऱ्यो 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 पऱ्यो। सो गाइस चाहिँ हाम्रो चाहिँ पहिलो खेपमै ल्यामै परिसकेको छ। सो तपाईँहरूले माछा हेर्न सक्नुहुन्छ।
यी जिउँदैछ गाइस, जिउँदै। ऊ देख्नु हो।
हामी पाप गर्दैन नि होइन, हाम्रो सम्धीले पाप गर्दैन, माछा त्यस्तो मारेर पाप गर्दैन।
यसरी यस्तो दाजु फुर्लुङ भरोसे। ल त गाइस, ए गिटार भरोसे एउटा पाएछ। सो अब अर्कोतिर ट्राई हानौँ हेरेर हानेर होइन। सो गाइस चाहिँ अर्को पनि परिसकेको छ।
फेरि एउटा त्यो नि भाग्यो। ए ल, सम्धीले माछा चाहिँ मार्ने रहेछ होइन।
एउटा एउटा गर्दा गर्दै धेरै हुन्छ होइन। सो अहिलेको लागि चाहिँ अफ गरौँ। अब एकैचोटि कति भएपछि मात्र हेरौँला। अब रातिमा भनौँ न मोबाइल पानीमा झऱ्यो भने लास्ट गाह्रो हुनेछ। सो मोबाइल चाहिँ अब ब्यागमा राख्नेछु, एकैचोटि कति भयो भनेर चाहिँ देखाउनेछु होइन। ल ल त गाइस, ल ल ल ल। सो गाइस माछा पऱ्यो यी।
ओहो, ल्याम्स परेछ नि अहिले त होइन, एकदम ठुलो परेछ सम्धीलाई होइन माछा, तर ठिक छ।
कहाँ भाग्नु?
भाग्दैन भाग्दैन।
प्वाल च्यातिसकेको छ नि यसले त यार। झन्डैले माछा। सो गाइस होइन, भिडियो अन गर्दा के गर्दा ढिलो भएर झन्डै त्यसमा। सो गाइस चाहिँ यत्रो माछा परेछ, साला ज्यालै च्यात्यो मेरो यार यसले यार। ल ल ल, कतिवटा माछा आयो गर्नु है। ल एउटा, दुईटा,
झ्याङ्रिङ रहेछ त्यो है।
यो माछा त लास्ट
गाइसहरू होइन, यो माछा चाहिँ अर्कै टाइपको माछा रहेछ होइन, लोद गाह्रो हुँदो रहेछ यो निकाल्न चाहिँ है।
लास्ट गाह्रो हुन्छ कि
तर यसले त जाल पनि झारात झुरुत पार्छ है।
झ्याङ्रिङ।
यो माछाको नाम चाहिँ छ्याङछिङ रे, छ्याङछिङ।
झ्याङ्रिङ, झ्याङ्रिङ।
ए छ्याङछिङ होइन?
झ्याङ्रिङ।
ए मैले त छ्याङछिङ हो कि भनेर।
त ठिक छ भन्नु।
यति हो?
तिनवटा त
के हो फेरि त्यो चाहिँ?
सामान नहेरौँ।
बल्ल बल्ल 100 चोटि जति हान्दाखेरि होइन यो सम्धीले चाहिँ तिनवटा माछा निकाल्यो होइन।
100 चोटि चाहिँ होइन, 10 चोटि हान्दा चाहिँ जम्मा तिनवटा पऱ्यो।
ठिक छ।
माकुरी।
त्यो फुर्लुङको माछा भागेको छैन?
माछाले यार। सो गाइस तल चाहिँ फुटाएर छ के, गाह्रो छ नि यार, गाह्रो छ माछा खान, त्यति कहाँ सकिन्छ र। जालै अड्क्यो यार, जालै क्या क्या माछा। सो गाइस माछा मार्न चाहिँ मतलब भनौँ न लास्ट चिसो लागिसकेको छ, एकदम जाडो छ, हेर्नु सक्नुहुन्छ पुरै भिजेको छ। सो भनौँ न अलिअलि मार्यो, खासै धेरै चाहिँ मारेन, मतलब हुन्छ नि त। अलि राति चाहिँ लास्ट हाम्रो हिँड्ने बानी नभएर लास्ट खुट्टा पनि लोद दुखिसकेको छ, कति ठाउँमा काटेको थियो त थाहा छैन। सो अनिललाई चाहिँ अब यहाँबाट हामीले बिदाई गर्नुपर्ने हुन्छ। सो अनिल चाहिँ अरे हेरौँ त, यसको जालै अड्क्यो भन्ने विचार चाहिँ के, जाल अड्क्यो?
कहाँ अड्क्यो अड्क्यो यार?
जाल ढुट्टो होला त आज त यार।
भएदेखि यत्रो पऱ्यो।
ल त ल, यसले चाहिँ माछा कति मारे तपाईँ हेर्न सक्नुहुन्छ। ल मारेछ है केटोले। उयो माछाले 1000 रुपियाँको जति त होला त।
यता देखेन यार, छ्या। कहाँ अड्क्यो मेरो?
ए माछा गाइस, माछा।
यता देख न।
ए माछा। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले माछा, अनिलको माछा मारे केटोले। कति बज्यो सम्धि? 11 त अहिले बजिसक्यो, अब अघि नै 12 बज्न आँट्यो होला है।
11:30 भयो।
अब यो जान्छ जाल।
भनेपछि ठ्याक्कै 11:30। हेर्न सक्नुहुन्छ गाइस यहाँ।
11:30 भएछ। कसको फोन आएछ नि सम्झेको?
ल, म गएँ ल।
ल ल बाई बाई, ल बाई बाई, ल गर, ल बाई बाई। ल यो अनिल ऊ पर एक्लै जान्छ, लाइट साइट केही छैन। जुन ऊ त्यहाँ छ अलिअलि देख्छ, गाह्रो छ लास्ट खुट्टा ऊ हुने होइन। रातिको माछा मार्न चाहिँ भनौँ न रहरले आउँदा चाहिँ ठिकै हो भनौँ न। अब यत्रो टाढा त आइयो यार, 1 घन्टा हिँडेर अब फर्केर जाने कुरा नि भएन नि त। सो अनि बाध्यताले नै खेल्नुपर्ने हुन्छ। अब म सो गाइस लगभग 1 बजिसक्यो होला। अब चाहिँ भनौँ न ओभर चिसो लागिसक्यो, अनि लुगाको पनि एकदम टड्डी हालत भइसक्यो। अनि त्यो लास्ट चिसो लाग्यो, लास्ट स्याट चल्ने क्या यो खोलाको। अनि खुट्टा पनि भनौँ न यस्तो दुखिसक्यो नि, यो नाङ्गै खुट्टा कहाँदेखि हिँड्यो, आमामामा कुरै छोडौँ न।
त्यहाँ छ सम्धि।
ल माछा हेरौँ त। आमामा। मेरोमा त माथि गएर थालमा हेर्नुपर्छ।
अब माथि पुगेर
अहिले ठ्याक्कै 1, 1:30 हुन आँटिसकेको छ। हामी चाहिँ घरमा आइपुगिसकेँ माछा मारेर। सो माछा चाहिँ यहाँभित्र छ। सो माछा कति माऱ्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। ल ल ल ल, सम्धि र मेरो रातभरिको कमाल। आया आया। खोइ त यता। ल, लगभग लगभग धेरै मारेछ गाइज, यतिभन्दा धेरै नचाहेको हामीलाई। आजलाई पुगेको छ नि।
पुग्यो।
1 किलो पुग्छ होइन?
त्यत्रो पनि माछा त यहाँ त यार। टन्नै
सो यो माछालाई भन्छ झ्याङ्ग्रिङ, यो माछालाई भन्छ बाघे। जिउँदै जिउँदै छ त यार। यसलाई भन्छ बाघे, यो जिउँदै छ है। यसलाई भन्छ फकिटा, अनि यसलाई भन्छ बुदुना। यो बेस्ट माछा। अनि त्यसपछि कहाँ गयो खोइ त सम्धि? आछि खोइ त त्यो हाम्रो कता गयो? त्यो माछा खोइ त?
कि बाहिर हिँड्यो।
अनि यसलाई भन्छ कत्ले। ल, लगभग यति माछा छ। अब सुतौँ है। सो गाइस, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हामीले चाहिँ माछा यति धेरै मारे होइन। अब चाहिँ भनौँ न लास्ट लास्ट ढाड दुखिसकेको छ। अब चाहिँ सुत्दिने हो ल्याम्म लाएर।
अनि कति धेरै
टोपी त लास्ट फोहोर छ नि।
भित्रको फोहोर छैन, बाहिर फोहोर छ त।
ल। नुहाउनु बा।